ज्ञान मान्डु अफिसियल, हामी ज्ञान बाँड्छौँ।
Hello friends, welcome to Gyan Mandu Official. आजको यो ट्युटोरियलमा भने म तपाईहरुलाई फेसबुकमा प्रोफाइल पिक्चर राख्दाखेरि क्रप नगरिकन फुल पिक्चर कसरी राख्ने भन्ने कुरा सिकाउँछु। जेनरली हामीले यहाँबाट फोटो हाल्दाखेरि सेलेक्ट अ प्रोफाइल पिक्चर गर्दाखेरि हामीले फोटो हाल्यौँ भने, हामीले सपोज फोटो हाल्यौँ भने चाहिँ नि यो कस्तो हुन्छ भन्दाखेरि यो काटिएर आउँछ। सो तपाईलाई इनकेस अब यस्तो मन परेन अरे, फुल फोटो नै राख्नु परेछ भने चाहिँ यसमा अलिकति हामीले क्लेभर आइडिया अपनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नुपर्छ त भन्दाखेरि तपाईले के गर्नुहोस् त भन्दाखेरि यहाँ केही पनि नगर्नुहोस् यसलाई। अहिले तपाईँ आफ्नो वालमा जानुहोस् र वालमा एउटा फोटो पोस्ट गर्नुहोस्। आफूले जुन फोटोलाई चाहिँ तपाईँ प्रोफाइल पिक्चर राख्न चाहनुहुन्छ त्यसलाई वालमा पोस्ट गर्नुहोस् पहिले सुरु। त्योभन्दा अगाडि यहाँ पब्लिकलाई तपाईले अहिलेलाई यसलाई अन्ली मी गर्नुहोस्। अनि के गर्नुहोस् भन्दाखेरि यहाँ फोटो हाल्नुहोस्। अब सो यो फोटो मैले हालेँ। सो अब यो फुल भयो। अब फुल भएपछि चाहिँ नि यसलाई तपाईँ पोस्ट गर्नुहोस्। र अहिले हामीले वाल फोटो पोस्ट गरेको छौँ जुन चाहिँ प्राइभेट रहेको छ। र यसपछि तपाईले के गर्नुपर्छ भन्दाखेरि अब तपाईँ ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर तपाईले m.facebook खोल्नुहोस्, आफ्नो प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि अब यहाँ हेर्नुहोस्, हामीले अघि वालमा हालेको जुन फोटो छ त्यो फोटोलाई चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि यहाँ क्लिक गर्नुहोस्। अब यहाँ थिचेपछि हामीले के देख्न सक्छौँ भन्दाखेरि यहाँ मेक प्रोफाइल पिक्चर भन्ने अप्सन छ, यहाँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यो यसलाई तपाईले नेभर नै गर्दा हुन्छ, switch back to previous profile picture in, यो के पनि चलाउनु परेन, यसलाई तपाईले कन्फर्म गर्नुहोस्। र कन्फर्म गरेपछि तपाईको पिक्चर चाहिँ अब यहाँ अपलोड भइसकेको छ। अब यो त रह्यो ब्राउजरबाट। अब एक फेर हामी यो भएको छ कि छैन भनेर एप्लिकेसनबाटै चेक गरौँ, फेसबुक एपबाटै चेक गरौँ। सो यो चाहिँ फेसबुक एप रहेको छ। अब जुन अघि नै अपडेट भएको फोटो चाहिँ यहाँ आएर अपलोड भएर बस्यो। सो यो चाहिँ अब हेर्नुहोस्, यो फुल स्क्रिनमै आएको छ। र अघि जुन मैले अपलोड गरेको वाल फोटो छ यसलाई चाहिँ तपाईले, यो प्राइभेट छ त्यही हुनाले यसलाई तपाईले डिलिट गरिदिनुहोस्। सो यसरी तपाईले आफूले चाहेको प्रोफाइल पिक्चर फुल फोटो नै फेसबुकमा राख्न सक्नुहुन्छ प्रोफाइल पिक्चरको रूपमा, नत्र भए चाहिँ यसमा काटिएर यसमा गोलो गोलो ठाउँमा मात्र काटिएर आउने हुन्छ। र आजको लागि यति नै रहेको छ। अरू भिडियोजको लागि हेर्दै गर्नुहोला ज्ञान मान्डु अफिसियल। Thank you.
ज्ञान मान्डु अफिसियल, हामी ज्ञान बाँड्छौँ।